विश्वमा कोरोनाको कारणले लगभग 14 लाख मानिस संक्रमित भएका छन्। त्यस्तै 82,000 मानिसको ज्यान गइसकेको छ। अब देशभित्रको समाचार।
बिचरा हेर, विश्वभरि यति मान्छे मरेका छन्, धन्न नेपालमा चाहिँ है मान्छे मरेको छैन नि।
अनि तिमीलाई एउटा समाचार थाहा भयो?
कुन समाचार
WHO ले यो कोरोनाको जीवाणु चाहिँ यो थुकहरूमा हाच्छिउँ गर्दा मात्रै होइन क्या, हावामा पनि केही समय रहन्छ भनेको छ नि त।
हो र?
अनि
भनेपछि त हामी पहिला जति सचेत थियौँ त्योभन्दा पनि सचेत हुनुपर्ने भयो नि त है। ल ल, तिमी चिया खाँदै गर, म चिया खाँदै खाना बनाउँछु है।
ए कनु,
हजुर।
के यसो गरौँ न त, तिमी आज बस, म टक्क गएर टक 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 पकाइदिन्छु, त्यसपछि बुढाबुढी बसेर गम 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 खाम्ला भनौँ कि भनेको। ठिकै छ, गएर पकाऊ।
कति न पकाउला जस्तो नाटक गर्छ।
देशभरि लकडाउन भएपछि दैनिक ज्यालादारी गरी खाने मजदुरहरूको जीवन अस्तव्यस्त भएको छ। यसै कुरालाई मध्यनजर गर्दै सरकारले हरेक नगरपालिका, टोल तथा छिमेकमा रहेको त्यस्ता मजदुरहरूको लागि राहत बाँडिरहेको छ।
राहत वितरण।
अनि सुन, भान्सामा चामल नुन चिनी सबै सकिया छ रासन। यसो मास्क लगाएर अलि सुरक्षित भएर बजार गएर सामान लिएर आऊ है।
हुन्छ हुन्छ, कस्तो राम्रो। अब घरमा यही बेला सामान ल्याउनु परेको, यही बेला सरकारले राहत वितरण गर्न लाग्यो। अब सित्तैमा सामान पाइन्छ नि, किन किन्ने, सिधै राहत लिन हिँड्ने।
तपाईहरुलाई अहिले नेपाल सरकारले चाहिँ यो सरकारले चाहिँ अहिले राहत कार्यक्रम चाहिँ यो लकडाउन गरेको हुँदाखेरि चाहिँ वितरण गर्दैछ। तपाईँ चाहिँ ल अगाडि आउनुहोस् त राहत लिनलाई। घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
को हुने हजुर, बुढाबुढी बाबाआमा हुनुहुन्छ, बालबच्चाहरू सानसानै।
ल लिनुहोस्। अब फेरि पनि तपाईँको यो लगेर खाँदै गर्नुहोस्, केही पऱ्यो भने चाहिँ फेरि आउनु होला, हामीले चाहिँ फेरि राहत वितरण गर्छौँ है त। हस् ल हजुर अगाडि आउनुहोस् त। हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
सानसानो भुटाभुटी बालबच्चा छन् हजुर, केही छैन खानेकुरा, त्यही भएर राहत वितरण गरेछ भनेको सुनेर लिन आएको।
ए हुन्छ त नि, ल हजुर पनि यो लिएर जानुहोस्, फेरि त्यस्तो केही पऱ्यो भने आउनुहोस् है, हामीले वितरण गर्छौँ।
हस् हजुर, धेरै धेरै धन्यवाद हजुर।
हस् हुन्छ, हस् हस् नमस्कार।
नमस्ते।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त दुईटा श्रीमती, दुईटा श्रीमतीका बालबच्चा 7-8 जनै छन् हजुर, गाह्रो छ।
ए हजुरलाई धेरै गाह्रो रहेछ। ल त्यसो भए यो अर्को पोको पनि लिएर जानुहोस् न त है त।
ल हस् हस् हजुर, हस्।
हस् नमस्कार। ल हस्।
क्यामेराम्यान भाइलाई नि नमस्ते।
सरकारले विपन्न परिवारको लागि वितरण गरेको राहत लिन आउनेहरूको घाँटीमा सुनको सिक्री देख्दा के राहत सामग्री साँच्चीकै विपन्न तथा दैनिक ज्यालादारी गर्नेहरूको हातमा परेको होला त? यो शोचनीय विषय भएको छ।
हे भगवान, पसलबाट सामान लिएर आउनु छ, सामान लिन जाऊ भनेको कहाँ रात थाप्न पुगेछ, त्यो पनि घाँटीमा सुनको सिक्री ढल्काएर। के गर्ने होला नि?
घरमा चाहिँ को को हुनुहुन्छ नि?
दुईटा श्रीमती, दुईटा श्रीमतीका बालबच्चा 7-8 जनै छन् हजुर, गाह्रो छ। हेलो हेलो बुढी, ए ल चामल, यी नुन, तेल, तिमीले भने सब थोक ल्याइदिएँ। ल ड्याङ्गे ल्याएँ।
ल्यायो? कहाँबाट ल्यायो?
अच्छा कस्तो कहाँबाट ल्याएँ? ल्याएँ नि पसलबाट ल्याएँ।
कति लाग्यो त खर्च चाहिँ? पैसा कति लाग्यो?
पैसा त्यस्तै 1200-1500 जति लाग्यो होला।
1200-1500 लाग्यो? ए 12-15 हजार चाहिँ लान?
अच्छा किन सन्किया?
तिमीलाई अलिकति पनि लाज लागेन होइन? काहीँ नपाएर मजदुरहरूको लागि भनेर बाँडेको राहत थापेर लिएर आयो।
ले कसले भने नचाहिँदो कुरो?
कसले भन्ने नि, पहिलाको जस्तो आएर कानमा खुसुक्क भन्ने जमाना छ र?
तिम्रो भिडियो यहाँ हेर, अनलाइनमा आइसक्यो, तिमी राहत थाप्न गएको भिडियो।
ले
लाज छैन अझ।
ए त्यो रात पो रहेछ। म त सरकारले चाहिँ नि जनताको लागि सुपथ मूल्य पसल खोल्दै होला भनेर लिएर आएँ
खोलिदिन्छ तिम्रो लागि सरकारले सुपथ मूल्य पसल। तिमीलाई त के भन्नु, इज्जत फाल्यौ नि तिमीले इज्जत। दुनियाँले के भनेको छ, के लेखाएको छ कमेन्टमा हेरेको छ? अरू मान्छे चाहिँ गरिबलाई राहत दिएका छन्, उल्टो सहयोग गरेका छन् यो दुःखको घडीमा भनेर। तिमी चाहिँ आफै गएर उल्टो यत्रो सिक्री लाएर राहत थापेर ल्यायो होइन?
है।
लाज पचेको।
अब के चाहिँ गर्ने होला त? आइडिया।
के आइडिया?
अब म लाइभमा गएर नमस्ते हजुर, एउटा भिडियो आएछ मेरो बारेमा नराम्रो नराम्रो, खासमा त्यो सिक्रीको विषयमा थियो, यो सिक्री चाहिँ डुप्लिकेट हो, नपत्याइ हेर्नु भनेर लाइभमै म यो सिक्रीलाई खोलेर डस्टबिनमा फालिदिन्छु। ल
70-80 हजारको सुनको सिक्री फाल्छ नि डस्टबिनमा।
हे तेरिका नझर्क्यौ न, एकछिन एकछिन लाइभ गरुन्जेललाई हो के, त्यसपछि फेरि पछि टिपेर ल्याएर लाउँला नि है।
कुनि के के हो। ल ल छिटो तयार भयो अब।
लाइभ। हेलो सबैजना जसले लाइभ हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते। र एउटा भिडियो आएको रहेछ, मैले यो सुनको सिक्री लाएर चाहिँ नि रात लियो भनेर चाहिँ विभिन्न किसिमको अनलाइनहरूले खिचेर मेरो चाहिँ नि चरित्र हत्या गर्नुभएको रहेछ होइन। खासमा यो सुनको सिक्रीको बारेमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। यो सुनको सिक्री सक्कली सुनको सिक्री होइन, यो खास नक्कली सुनको सिक्री हो। त्यस कारणले गर्दाखेरि मलाई पनि सुनको सिक्री लाउँ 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 लाएर लाएको हो। तपाईँहरूलाई यो विषयमा चाहिँ विश्वास नलागे मैले खोलेर यसलाई चाहिँ म डस्टबिनमा हालिदिन्छु। ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हराएमा डर छैन भन्ने पसलबाट लिएको हो। यो 700 रुपियाँमा किन्यो, 700 नै होइन 300मा किने होला यो। तपाईँहरूकै अगाडि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो डस्टबिन, ल हेर्नुहोस् यहाँ तल। यसरी मैले चाहिँ मेरो घाँटीको सिक्री फालिदिइसकेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो सुनको सिक्री लाएर चाहिँ नि रात लियो भन्ने कुरामा नलाग्नु होला, मैले फालिदिइसकेको छु। तर मेरो चरित्र हत्या भएको छ, एकदमै दुःख लागिरहेछ। अब त विश्वास भयो होला नि तपाईँहरूलाई। यो चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद। नमस्ते। ल जा, अब यति भएर फेसबुकमा ट्याक्क हालिदिएपछि त सिक्री फाल्यो होइन रहेछ भन्ने हुन्छ त। कन यहाँ हो
भयो।
फालिदिएँ। यी सिक्री लाइभमै गएर मलाई लाउन मन लागेर त्यत्तिकै डुप्लिकेट सिक्री लाओ भनेर लाइभमै गएर फालिदिएँ कि छैन सिक्री डस्टबिनमा।
त्यो त ठिक हो कि। अनि अर्को कुरा नि, त्यो भिडियोमा दुई दुईटा स्वास्नी छ भनेको चाहिँ कहाँको स्वास्नी हो नि? ल देखाउ मलाई।
हे तेरिका कस्तो रिसाएको, त्यत्तिकै त्यो लिने बेला यसो दुःख देखाउनलाई बच्चा बच्ची छन् धेरै छन् भने हो के, त्यसै के त्यो।
कुनि के हो? अनि त्यो सिक्री त्यही फालिदिने हो कि लिएर आउने हो नि?
ए ल्याउनु जाऊ, लिएर आऊ, जाऊ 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 लिएर आऊ। ले फेरि भिडियो कल रबिन भट्ट। दाई नमस्ते।
तिमी त सुनको सिक्री लाएर राहत लिन गइरहेछौ त।
हजुर
भर्खर न्युज हेरिरहेको थिएँ।
न्युज? हे तेरिका, त्यो त्यसै क्या फेक न्युज। तीमाथि त्यो मैले लाएको सिक्री हेर्नु न छँदै छैन अहिले, मैले डस्टबिनमा फालिदिइसकेँ। नक्कली हो क्या नक्कली।
काहीँ नपाएर सुनको सिक्री डस्टबिनमा फाल्छ।
यहाँ बुढी आएछ, नपत्याए म तपाईँलाई लाइभमै देखाउँछु। ल ल आउनु, मैले त्यो सिक्री डस्टबिनमा फालिदिइसकेको छु, नपत्याए
फाल्छ डस्टबिनमा।
डस्टबिनमा हेर्नु, तपाईँ डस्टबिनमा हेर्न सक्नुहुन्छ। यी लाइभमै भिडियोमा हेर्नु न, यहाँ यी सिक्री देख्नुभयो, देख्नुभयो नि होइन? हो, यी अब यसलाई यहाँ फालिदिइसकेँ।
यो डुप्लिकेट हो क्या, त्यत्तिकै मान्छेले हावा खाले समाचार बनाइदिएर। हस् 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 हस्, बाई बाई। यति भएपछि रबिन भट्टलाई चाहिँ ट्याक्क कुरा मिलाइयो है, टक्क लिएर गएर हेर्नुहोस् यस्तो भयो त दाइ भनेर टक्क डस्टबिनमा देखाएपछि मान्छेले पत्यायो नि त।
पत्याउँछ, हुने बेइज्जत भइहाल्यो, दुनियाँ नाटक गर्नुहुन्छ अब।
कस्तो कुरा गरे होला। अहिले पो त्यो अनलाइनले गर्दाखेरि बेइज्जत होला होला जस्तो भएको थियो त। अब अहिले फेरि मान्छेलाई लाइभमै गएर यस्तो गरेको यस्तो गरेको भने को हो फेरि, को हो ल ल
फेरि आयो नि, तिमीले त बेइज्जतै गर्यौ कि,
भिडियो कल हानिरहेको छ यो अनिता बहिनी क्या, अनिता उता मामाको छोरी। हजुर
कति बेइज्जत भयो।
हे तेरिका, त्यो त्यत्तिकै त्यो सुनको सिक्री होइन क्या, त्यो डुप्लिकेट हो क्या, डुप्लिकेट हो। ल तपाईँलाई म बहिनी हेर्नु होइन, म डस्टबिनमा फालिराखेको छु, देखाइदिन्छु ल, पर्खिनु है ल। सुनको सिक्री भनेर सबै आना कस्तो ल, यहाँ हेर्नु ल, यहाँ ल, यहाँ डस्टबिन देखाएको छ ल, यहाँ हेर्नु ल, सिक्री देखियो। अनि ल अब यो न्युज यो यहाँ यो डस्टबिनमा हालेको यी ल, अब थाहा भयो होला नि होइन, यो खास डुप्लिकेट हो क्या, त्यसै फालिदिएँ मैले, फेक न्युज हो। ल ल ल धन्यवाद, कसैले सोध्यो भने त्यो डस्टबिनमा फालिसके यी भनेर भनिदिनु है ल, यी फालिदिइसकेँ ल जा। हस् धन्यवाद, ल हस् thank you. तनाव भयो है, मान्छेहरूले फोन गर्दै यस्तो भएछ उस्तो भएछ, सुनको सिक्री लाएर रात लिएको भन्छन् है।
अब निकाल, लिएर हिँड।
कहाँ झिक्नु अब, अब त्यो सिक्री यहीँ राख्ने हो, यहीँ राख्ने हो। मान्छेहरूले जति जति बेला चाहिँ फोन गरेर यसो भन्छन्, आज यी यस्तो भनेर प्रुफ देखाउनु पर्यो नि। लु जा,
ल ल ठिकै छ। हेर तिम्रो कारणले यति गर्दिनाले अब कतिलाई भन्ने, कतिलाई भिडियो कल गरेर देखाउने डुप्लिकेट हो भनेर डस्टबिनमा हाल्दै झिक्दै हाल्दै झिक्दै गरेर।
अब टेन्सन नल्याऊ, अब टेन्सन नल्याऊ। अब के गर्ने भन्दाखेरि एक दुईजना यो मजदुरहरू हुन्छ नि अलिक दुखीहरू, तिनीहरूलाई गएर अलिअलि यसो सहयोग गरौँ, चामल सामल तेल सेल सहयोग गरेर चाहिँ ल सहयोग गऱ्यो भनेर टक्क फोटोसोटो खिचेर थोरै भिडियो बनाएर यसो फेसबुकतिर हालौँ। त्यसपछि मान्छेहरूले फेरि yes great job, good job, nice, very good भन्न थाल्छ। त्यसपछि यो टेन्सन खलास हुन्छ। बरु सामान ठिक पार, दुखीलाई दिने सामान ठिक पार।
आच्छी के खोजिरह, त्यो अघि बुढोले ल्याएको यो यही रासन दिए नि भइहाल्छ नि।
कहीँ कोही छैन त।
हिँड न, हिँड्दै गरौँ, मान्छे भेटिन्छ कि।
म बाटोतिर बसिरहेको छु, कसैले चामल सामल राहत दियो भने म लिएर आउँछु नि।
दाजु हजुरले फोनमा कुरा गरे हामीले सुन्यौँ होइन, हामी चाहिँ यसरी नै मान्छेहरू कसले दुःख पाए यसो रात बाँड्दै हिँडेको, हजुरलाई अलिकति राहत दिन्छ हुन्छ?
ओहो भइहाल्छ नि हजुर। घरमा अन्त दाना छैन हजुर, बुढीलाई बिस्कुट लिएर आएको।
पिर नगर्नुहोस्, अब हामी दिन्छौँ हजुरलाई, हामी यो दिन्छौँ, ल यो दिन्छौँ, तिमी भिडियो खिच त, भिडियो ल हामी तपाईँको भिडियो पनि बनाउँछौँ है, तपाईँलाई हामीले यसो दान दिएको भनेर।
हुन्छ हजुर।
धेरै नजिक नआउनु न, धेरै नजिक नआउनु फेरि सर्छ। ल यति मात्रै होइन, अर्को पनि छ, ल तिमी सिलाउनु।
ए हुन्छ हजुर, हजुरको जय होस् हजुर।
अनि त्यहाँ क्यामेरामा हेर्नुहोस् त, हजुरलाई यसरी चाहिँ नि हामीले सहयोग गरिरहँदा कस्तो लागिरहेछ?
एकदम राम्रो आइरहेको छ हजुर। यो खानै नपाए बेला लकडाउनको बेला हजुरहरूले हाम्रो दुःख सुनेर आइदिनु भयो, हजुरहरूलाई भगवान्ले हेरुन् हजुर।
5 किलो अलि नपुग नपुग छ चामल एकपल्ट म हेरिदिनुहोस् न।
यति भयो भने धेरै हो हजुर, मलाई एक महिनाको लागि पुग्छ यो।
हामी त यस्तै हो, ठाउँ ठाउँमा जाने मान्छेलाई यस्तो बाँडिरहेको छौँ, एकदमै राम्रो कुरा हो।
जय होस् हजुरलाई भगवान्ले हेरुन्।
ल हस् धन्यवाद। हस् हस् हस्, ल गएर खानुहोस्, बाई बाई।
हजुर सबैलाई धन्यवाद हजुर। हस् हजुर, बाई।
हस् कनु ल त राइट, सबभन्दा पहिला त्यहाँको भिडियो मेरोमा हाल त, अनि फेसबुकमा हालिहाल्नुपर्छ गरिबलाई सहयोग गरियो भनेर।
ल बुढा भिडियो त भेट्दैन त, डिलिट भयो क्या हो?
आछि डिलिट रेकर्डै गरेँ नि क्या
ला रेकर्डै भन्छ
मर। अब कहाँ पुग्यो होला त्यो मान्छे? छिटो आऊ,
तेरि,
भिडियो अलि राम्रोसँग खिच्नुपर्छ नि।
कस्तो अब रेकर्डै भन्छ अनि।
ए ए ए दाइ यता आउनुहोस् त एकछिन।
फेरि बोलाउनु भयो हजुर, पैसा दिनलाई हो र?
पैसा दिने होइन क्या, अघि तपाईँलाई हामीले यो सहयोग गरेको थियौँ नि, यो भिडियो खिचेको बुढीले अलिक भिडियो रेकर्ड भएन छ क्या, फेरि त्यो जस्तो गर्छु, तपाईँ भिडियोमा फेरि बोलिदिनु ल है।
अनि हजुर हुन्छ हजुर, भइहाल्छ।
ल अब त अलिक मिलाएर खिच है, ल्याउनुहोस् त, ल्याउनुहोस् त। ल फर्स्टमा यो
ल ल रेडी
ल अलि यताबाट खिच्दै भयो भिडियो राम्रो छ। अलिअलि मुख पनि देखाउनु पर्छ, म त छोपिएछ। ल आउनुहोस्,
धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद। अनि तपाईँलाई हामीले यसरी सहयोग गर्दा कस्तो लागिरहेको छ?
धेरै खुसी लाग्यो हजुर, खुसीको सीमै छैन हजुर।
उता क्यामेरामा हेरेर बोलिदिनु।
खानै नपाइरहेको बेला हजुरहरूलाई भगवान्ले साक्षात् प्रकट गरिदिनु भयो। यो दुःखी साह्रै खुसी छ हजुर। घरमा बुढी एक्लै छ, भोकै छ हजुर। अब मलाई एक हप्ताको लागि दिन्छ।
ल ल हस्, हामी त यस्तो जो भेट्छ त्यसलाई यसरी दिइहाल्छौँ।
धन्यवाद हजुर।
हस् हस्, राम्रोसँग जाने होला।
हजुरहरूलाई भगवान्ले रक्षा गरून् हजुर। धन्यवाद हजुर।
हस् हस्। अपलोड भयो भिडियो भयो, हाल्दै।
भयो भयो। के लेख्यो खै खै के लेख्यो हेरौँ।
आज एकजना गरिब दुखीलाई सहयोग गरियो, मन प्रफुल्ल भयो भने है। कमेन्ट पनि आउनु थाल्यो, कमेन्ट आयो।
कमेन्ट हेरौँ न,
रविन दाईले कमेन्ट गरे, वाउ अल्छी भाइ ग्रेट रे।
के के लेखेको छ?
कोरा होइन के हो भाइ, अरे दियो चाह त भने होइन, अहिले ग्रेट भन्न थालिसक्यो। अर्कोले गुड जब रे, गुड जब, यो पनि त खोजेको। अर्को कमेन्ट पनि आयो, उज्जवल खड्का रे, दाजु तपाईँ जस्तो मनकारी हाम्रो देशमा अरू पनि भइदिए देश कस्तो बन्थ्यो होला। यो हो नि त नेपालीहरू यस्तै हुन्छ क्या, छिनमै कराउँछन् छिनमै परिवर्तन भइहाल्छन्। त्यसपछि अर्को अर्को कमेन्ट आउँछ, 37वटा लाइक आइसक्यो। आमाम,
3 जनाले लभ रियाक्ट गरेको छ हेर न।
यो हो नि त काम भनेको। खायो भिडियोले खायो, यस मिसन पुरा भयो,
अब के यस भनेर बसिरह, यति गरेपछि अब काण्ड पुरा भयो नि होइन?
काण्ड पुरा भयो।
अब सिक्री त्यहाँ डस्टबिनमै राखिरहने हो कि ल्याएर राख्ने नि हो? चाहिँदैन सिक्री, जाऊ गएर लिएर आऊ।
ए साँच्ची बिर्सिछ सिक्री त नि। ले के हो यहाँको फोहोर खोइ? ए कन
हजुर
यहाँको फोहोर त छैन त, आऊ त।
ल हेर, ल न के भने, ल हेर,
यहाँको फोहोर खोइ, यहाँको फोहोर खोइ?
के थाहा त मलाई। अनि
ओइ के भयो? मैले त फोहोर आइरहेको थियो, तिमीहरूलाई बोलाएको कोही बोलेनौ। मेरो पालो के फोहोर राखिरहनु भनेर तिमीहरूको यो डस्टबिनको फोहोरसँग पठाइदिएँ मैले।
यहाँनिर यहाँ सिधा सिधा गर, यता सिधा, अझ यता ल्याऊ, अब नजिक लिएर आऊ।
तिमीलाई अलिकति पनि लाज छैन है? काहीँ नपाएर त्यो
एक्सन। कस्तो त कुनै के गर्ने हो? एक्सन। के चाहिँ गर्ने होला त त्यहाँ हेर। हेर्नुहोस् यस्तो भएको मेरो चाहिँ नि यो एकदमै लाउन मन लाएर भनेर मैले डस्टबिनमा स्वात्त फालिदिएँ।
अनि अर्को कुरो नि,
मैले त फालिदिएँ त फोहोर भनेर।
फेरि एउटा बोल्छु ल।
एक्सन।
ल फोहोर आयो, टिर सिटी बजायो,